अब जिन्दगीभर झुट कमाउँछौँ हामी, ए झुटको लागि दौडिरहेका छौँ, जिन्दगीभर झुट झुट झुटको पछाडि लागिरहेका छौँ। अनि जति झुट पाए पनि हातमा लागे शून्य, किनकि झुटले तपाईँलाई शान्ति दिँदैन। हाम्रो अङ्क गणितमा हेर्नुहोस् त, अङ्क गणितको उदाहरण बडो सटिक बस्छ यता। अङ्क गणितमा दुई कुरा हुन्छ, एउटा शून्य, शून्य, जिरो, not, र अर्को अङ्क। अङ्क र शून्य, एक र एक दुई हुन्छ, दुई र दुई चार हुन्छ, किनकि यो अङ्कको गणित भयो। एक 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 जोड्दै गयो भने जतिपल्ट जोड्यो सङ्ख्या बढ्दै जान्छ, त्यो एकको गुणवत्ता हो। तर जिरो, एउटा शून्य, फेरि अर्को शून्य, फेरि अर्को शून्य थप्दै जाँदा 10वटा शून्य भन्नु इक्वल टु एउटै शून्य होइन, 50वटा शून्य कमाउनु भनेको एउटै शून्य होइन, लाखवटा शून्य कमाउनु भनेको एउटै होइन। हे धन त त्यही हो नि यार, अङ्क मात्रै बढ्यो, शान्ति बढेन। नोटको अङ्क मात्रै बढ्यो, आनन्द बढेन, मुक्ति बढेन। अङ्क बढ्यो नोटको, तर जिन्दगीको अङ्क घट्यो। Can you imagine it? किनकि समाउनु पर्ने कुरा फिगर थियो कि अङ्क, तर हामीले शून्यलाई समायौँ। जो एउटा भए पनि त्यही हो, दुईवटा भए पनि त्यही हो, तिनवटा भए पनि त्यही हो, चारवटा भए पनि त्यही हो। अङ्क शून्य जति बढ्यो भ्रम मात्रै बढ्छ। तँसँग एउटा शून्य, मसँग 50वटा शून्य, अरे यार भ्यालु के नि त? एकजना करोडपतिसँग करोडवटा शून्य, अरबपतिसँग अरबवटा शून्य। Can you imagine it? यो शताब्दीको सबभन्दा महान पुरुष, अझ भनौँ मानव इतिहासकै सबभन्दा महत्त्वपूर्ण मान्छेको नाम हो इलन मस्क। उनलाई एकचोटि सोधिएको थियो, अहिले सबभन्दा धनी मान्छेको सूचीमा आएको छ। उनलाई एउटा सम्मेलनमा सोधेको थियो, मस्क तिमी जस्तै हुन के गर्नु पर्ला, किनकि तिमी मानव इतिहासको सबभन्दा महत्त्वपूर्ण मान्छेको रूपमा मान्छेले चिनिरहेका छन्, त्यसकारण तिमी जस्तो बन्न के गर्नु पर्ला? मस्कले दायाँ बायाँ हेरे अनि भने, म जस्तो हुने नहुनु म जस्तो, किनकि मलाई त म जस्तो भएकोमा आनन्द छैन भने तिमीलाई म जस्तो हुनुमा के को आनन्द होला? त्यसकारण मलाई पनि सेटिस्फाइड छैन म जस्तो हुनुमा। Can you imagine it? मानव इतिहासको सबभन्दा महत्त्वपूर्ण मान्छे, अहिलेको हिसाबले सबभन्दा धनी मान्छे, ऊ के भन्छन्, मलाई म हुनुमा खुसी छैन। अब हामी के हुन खोज्दैछौँ थाहा छैन। किन कि मस्कले थाहा पाइसके यो शून्य मात्रै हो, यो शून्यमा शून्य थप्नु, शून्यमा शून्य थप्नु, यो जति थपे पनि शून्यको सङ्ख्या बढ्छ तर भ्यालु बढ्दैन। भ्यालु त अङ्कमा हुन्छ, भ्यालु त अङ्कमा हुन्छ। त्यो अङ्क हो तपाईँको आत्मा, त्यो अङ्क हो तपाईँको चेतना। हामी चेतनाको अङ्कमा जाँदैनौँ, हामी शून्यमा गइरहेका छौँ। धन पद प्रतिष्ठा, धन पद प्रतिष्ठा, शिक्षा, सत्ता, के के खोजिरहेका छौँ बाहिर, यो जम्मै शून्य खोजिरहेका छौँ। कोहीसँग 10वटा शून्य, कोहीसँग हजारवटा शून्य, कोहीसँग एउटा मात्रै शून्य। म गरिब किनकि मसँग एउटा मात्रै शून्य छ। हे ऊ धनी, उसँग लाखवटा करोडवटा शून्य छ। अरे यार भ्यालु कति? एउटा शून्यले पनि तपाईँलाई दुःख दिने हो, लाख शून्यले पनि तपाईँलाई सुख नदिने हो। What does it mean? एउटा शून्यबाट अर्को शून्य प्राप्त गर्नको लागि कुद्ने जिन्दगी होइन मान्छेको। अतः फेरि पनि बुझौँ, फेरि पनि बुझौँ, फेरि पनि बुझौँ। हे राजन, हे आत्मन, साकारम अनृतम विद्धि। यो साकार शरीर, यो साकार संसार, यो सत्य होइन भनेर जान, यो शून्य हो। यो शून्यको भ्यालु हुन्छ, कहिले हुन्छ? अङ्कसँग जोडेपछि मात्रै हुन्छ। याद राख्नुहोस्, अङ्कगणितमा शून्यको भ्यालु कहिले हुन्छ? अङ्कगणितमा शून्यको भ्यालु कहिले हुन्छ? जब त्यो अङ्कसँग जोडिन्छ। अङ्क छुट्याइदियो भने शून्य शून्यै हो, केही पनि होइन। 10वटा शून्य, लाखवटा शून्य एउटै हुन्छ। तर त्यो अङ्कसँग जोड्यो भने शून्यको भ्यालु 10 हुन जान्छ। अङ्कसँग जोड्यो भने शून्यको भ्यालु, एकसँग जोड्यो भने शून्यले 9 बढाउँछ आफ्नो भ्यालु, एक त एकै भयो, 9 बढ्छ। Can you imagine it? त्यस्तै हे मान्छे, हे मान्छे, हे मान्छे, हे मनुवा, अहिलेसम्म जिन्दगीभर हामीले शून्य कमायौँ, सङ्ख्या मात्रै फरक छ, कोहीसँग लाख शून्य छ, कोहीसँग करोड शून्य छ, कोहीसँग दुईवटा शून्य छ, कोहीसँग एउटा मात्रै छ। यो शून्य व्यर्थ होइन। यो शून्यलाई अर्थ दिनु छ भने अब अङ्क खोज। तिमीले जति शून्य कमायौ त्यसमा एउटा मात्रै गल्ती भयो, अङ्क बिनाको शून्यको दौडमा लाग्यौ। यही हो जिन्दगीको खराबी, अरू त केही होइन। शून्य पनि ठिक छ, यदि अङ्क छैन भने शून्य व्यर्थ छ, अङ्क छ भने शून्यले अङ्कको भ्यालु बढाइदिन्छ, अङ्कले शून्यको भ्यालु बढाइदिन्छ। यसलाई सिम्बायोसिस भनिन्छ। यसलाई सिम्बायोसिस, एकले अर्कोलाई सहयोग गरिदिन्छ। अझ अर्को शब्दमा भन्ने हो भने सिनर्जी भनिन्छ। यो सिनर्जी भन्छ। त्यसकारण हे मनुवा, हे मान्छे, हे आत्मन, आजको मितिसम्म हामीले धेरै शून्य कमायौँ। त्यसकारण त हामी अझै रिक्त रिक्त, खाली खाली, बोर बोर हुन्छ जिन्दगी। किन? किनकि त्यहाँ एउटै अङ्क छैन। अहिलेसम्म बनाएको शून्य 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 बनायौँ, एउटै अङ्क नभएको शून्य। अतः ढिलो भएको छैन, जब जागे तब सबेरा। अब अङ्क खोज्नुहोस्। त्यो अङ्क के त? भन्नाले चेतना। त्यो अङ्क के त? आत्मा। शून्य धेरै खोजियो, अब फेरि शून्य थप्नको लागि तपाईँ बाँच्नुहुन्छ भने यो मर्नु बराबर हुन्छ। फेरि अझै जिन्दगी म शून्य थप्नको लागि मात्रै दौड्ने हो भने पहिल्यै धेरै मरिसक्यौँ, मृत्युको धेरै अनुभूति भयो, मृत्युको पीडाको अनुभूति भयो, अझै बढ्दै जानेछ। त्यसकारण अब जे जति शून्य प्राप्त गरियो, अब त्यसमा जोड्नुपर्ने खोज मेरो के हो त? अङ्क। त्यो भनेको चेतना। अब त्यो चेतना थप्नको लागि एउटा काम मैले गर्नुपर्छ, एउटा काम मैले गर्नुपर्छ। त्यो काम के त भने म साकार होइन भनेर बुझ्नु पर्यो। म साकार होइन, यानि म शरीर होइन, मेरो शरीर हो, म शरीर होइन। र यो शरीरको बाउ छ, आमा छ, दाइ छ, भाइ छ, संसार छ, तर मेरो होइन, किनकि म आत्मा हुँ, किनकि म चेतना हुँ। त्यसैले हिजोको श्रृङ्खलामा यहाँहरूलाई मैले एउटा विधि बताएको थिएँ। यो आत्मालाई जहिले पनि, यो अङ्कलाई जहिले पनि, यो चेतनालाई जहिले पनि व्यवहारमा ल्याउनको लागि एउटा काम गर्नुहोस्। यो हिजोकै कुरा दोहोऱ्याउँदैछु। जब भोक लाग्छ, मेरो शरीरलाई भोक लाग्छ भनेर बुझ्नु, भन्नु मेरो शरीरलाई। जब तिर्खा लाग्छ, मेरो शरीरलाई तिर्खा लाग्छ। कतै चोट लाग्छ, मेरो शरीरलाई दुख्यो, मलाई होइन। ज्वरो आयो, मेरो शरीरलाई ज्वरो आयो, मलाई होइन। कोरोना लाग्यो, मेरो शरीरलाई लाग्यो, मलाई होइन। अनि अर्को रिस उठ्छ, मेरो मनलाई रिस उठ्यो, मलाई होइन। लोभ लाग्यो, मेरो मनलाई लोभ लाग्यो, मलाई होइन। म अलग्गै, मेरो मन अलग्गै, म अलग्गै, मेरो तन अलग्गै। 24 घन्टा यसलाई छुट्याउनु। कुनै पनि काम गर्दा यो मेरो शरीरको माग हो कि यो मेरो मनको माग हो, यसरी छुट्याइरहने तत्त्व जुन छ त्यही हो आत्मा, त्यही हो चेतना। यो आत्मतत्त्वको बारेमा उपनिषदमा एउटा उदाहरण छ। हामी सुत्न जान्छौँ र भोलि बिहान 4 बजे उठ्नुपर्छ भनेर मनमा लिएर सुत्न जाँदा त्यो बेला उपनिषद लेखिरहँदा घडी थिएन, तर भाले बासेपछि त्यसलाई बिहान मानिन्थ्यो। म भाले बासेकै बेला उठ्छु भनेर मनमा लिएर सुत्न जाँदा ठ्याक्कै भाले बासेकै बेलामा उठिन्छ। अझ भाले बास्न अगाडि उठिन्छ भनेर सूचना दियो भने भाले बास्न ठिक अगाडि उठिन्छ। र यो अनुभव यहाँहरूले पनि गर्नुभएको होला, कहिलेकाहीँ भोलि म चाहिँ 3 बजे उठ्नुपर्छ, 4 बजे उठ्नुपर्छ भनेर सुत्छु, अनि पिलिक्क आँखा खोल्दा ठ्याक्क गरिएदा 4 बजिरहेको। अरे यार, तपाईँ त सुतिरहनु भएको थियो, तपाईँको मनले सपना देखिरहेको थियो, अनि तपाईँलाई ए 4 बजे उठ भनेर उठाउने को थियो? त्यहाँ त कोही त छ जो तपाईँ सुतिरहँदा पनि जागिरहने कोही त छ। त्यही हो आत्मा, त्यही हो चेतना, जो मान्छे सुत्दा पनि सुत्दैन। Can you imagine? मान्छे सुत्दा पनि जो उठिरहन्छ त्यो हो आत्मा, मान्छे सुत्दा पनि जो जागिरहन्छ त्यो हो चेतना, राइट? त्यसकारण चेतनाको काम नै के त? जहिले पनि जागृत रहनु, जहिले पनि जागा रहनु। अब जागा रहनु यो सेन्समा मैले भने तपाईँलाई बोर भयो भने मलाई बोर भयो नभन्नुहोस्, मलाई बोर भयो भने म चेतना होइन, मेरो मनलाई बोर भइरहेछ। हो, कसले भनेको? यो चेतनाले भनेको। मन भनेर छुट्याइदियो उसले, किनकि ऊ जागृत छ। मलाई रिस उठ्यो भन्यो भने तपाईँ चेतना होइन, मेरो मनलाई रिस उठिरहेछ, तपाईँ चेतना हुनुभयो। ठ्याक्कै म, मेरो शरीर, मेरो इमोसन, मेरो रिस, मेरो द्वेष, मेरो राग, मेरो काम, मेरो क्रोध, ठ्याक्क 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 मेरो त हो, तर म त्यो होइन। मेरो मनलाई भइरहेको छ कुनै घटना, मेरो तनलाई भइरहेछ कुनै घटना, हरेकपल्ट यो तनको घटना हो, यो मनको घटना हो भनेर छुट्याउनै जाने, छुट्याउँदै छुट्याउँदै जाने जुन ताकत छ त्यही हो आत्मा, त्यही हो चेतना। यहीँबाट मुक्ति यात्रा सुरु भयो। किनकि मलाई रिस उठ्यो भन्दाखेरि बडो समस्या हुन्छ, तर मेरो मनलाई रिस उठ्यो भन्दाखेरि ए यो समस्या मेरो मनको हो, मेरो होइन बाबु, चिन्ता लिनु पर्दैन। प्रिय श्रीमान, यो मेरो मनको रिस हो, तेरो होइन। यो मेरो मनको रिस हो, म रिसाएको होइन क्या, म त चेतना हो। तर मेरो मन हजुरलाई दाँतै फुत्किने गरी चाहिँ पिटौँ जस्तो लागिरहेछ, यो मेरो मनले भनेको है, म होइन। हो, यसरी बुझ्यो भने तपाईँ पिट्न जान्नुहुन्न, किनकि यो त मेरो मनको भडास न हो, म त होइन, आत्माको त भडास हुँदैन। त्यसकारण त्यहाँ बोध हुनासाथ समस्या सकिन्छ, बोध हुनासाथ समस्या सकिन्छ। बोध, बोध, बोध। अतः यो कुरा हामीले हिजो गरिसक्यौँ। त्यसैले फेरि यो सूत्रलाई निहाल्नुहोस् त, साकारम अनृतम विद्धि निराकारम निश्चलम तु। तिमी निश्चित रूपमा निराकार हो। हेर्नुहोस् यहाँ ठोकेरै भनेको छ, हे राजन तिमी निराकार हौ। त्यो निराकार भनेको त्यो बोध हो, त्यो खोज। निराकार भनेको त्यो बोध हो, अवेरनेस हो, जागरण हो। तिमी नै त्यही हो, त्यही सत्य हो। करेन्ट नै सत्य हो, मोबाइल सत्य हुँदैन। अतः यो मोबाइलको पछि पछि होइन, मोबाइल त आजको अर्को आउँछ, करेन्टको पछि लाग, करेन्टलाई जोगाऊ, करेन्टलाई बचाऊ, किनकि करेन्ट मूल हो। अब करेन्टै गयो भने मोबाइल आएर के गर्ने?